नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, जनै पूर्णिमा अर्थात् क्वाँटीको पर्वका रूपमा पनि लिने गरिन्छ। क्वाँटी पर्व किन भनिन्छ जनै पूर्णिमालाई विशेष गरी, र क्वाँटी किन हामीले प्रयोग गर्दै आइरहेका छौँ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
विभिन्न प्रकारका गेडागुडीलाई भिजाएर टुसा उम्रिएपछि पकाएर खाइने क्वाँटीले शरीरमा तापक्रम वृद्धि गराई शरीरलाई थप ऊर्जा र स्वच्छता प्रदान गर्दछ। सँगै पाचन प्रक्रिया राम्रो हुने, पेट सफा हुने, शरीरलाई शक्ति र सुरक्षा मिल्ने जस्ता फाइदा समेत क्वाँटीले दिन्छ। वर्षभरि नै तरकारी तथा दालका रूपमा खाइने विभिन्न प्रकारका गेडागुडीलाई साउन शुक्ल पूर्णिमाका दिन अर्थात् जनै पूर्णिमाका दिन भने एकै ठाउँमा मिसाएर विशेष रूपले खाने गरिन्छ। मास, चना, सिमी, मुङ्गी दाल, केराउ, भटमास, मस्याम, राजमासँगै आवश्यकता अनुसार कम्तीमा पनि 9, त्यसभन्दा माथि 11 वा 13 थरी गेडागुडीलाई मिसाएर राम्रोसँग सफा पानीले पखालेर त्यसलाई कम्तीमा 3 दिनसम्म भिजाएर टुसा उम्रेपछि क्वाँटीका रूपमा पकाएर खाने चलन छ।
सिङ्गल सिङ्गल एक्लै एक्लै गेडागुडी खाएको भन्दा सबै मिसाएर खायो भने यसमा जैविक मूल्य बढ्ने हुनाले क्वाँटी खाने भन्ने चलन लगाएको हुनसक्छ।
क्वाँटी अर्थात् गेडागुडीलाई कसै कसैले भिजाएर मात्र अर्थात् टुसा नउम्री समेत खाने गर्दछन्। तर protein, carbohydrate, calorie, vitamin B मात्र हुने गेडागुडीलाई भिजाएर भन्दा पनि टुसा उमारेर खाँदा त्यसमा भिटामिन सी र ई समूह, रिबोफ्लोभिन, नायोसिनसँगै म्याग्नेसियम, फस्फोरस, तामा तथा आइरन जस्ता शरीरलाई आवश्यक खनिज तत्व थपिन्छन्।
जब यसलाई हामी भिजाएर अझ उमार्छौँ भने यसमा के हुन्छ भने विभिन्न पौष्टिक तत्त्वहरू थप हुन जान्छन्। जस्तो भिटामिन B1 मा रिबोफ्लोभिन र नायसिन यसमा अत्यन्त कम हुन्छ। भिटामिन रिबोफ्लोभिन त हुँदै हुँदैन, नायसिन पनि एकदम कम हुन्छ र उमारेपछि के हुन्छ भने यसमा यी चिजहरू थप हुन जान्छ। त्यसको अलावा vitamin A, vitamin E, vitamin C पनि थप हुन्छ भने खनिज पदार्थहरू म्याग्नेसियम, सोडियम, म्याग्नेसियम, फोस्फोरस र तामा पनि थप हुन जान्छ। र भिटामिन सी चाहिँ अझ राम्रोसँग चाहिँ भिटामिन सी थप हुन जान्छ।
क्वाँटीका रूपमा खाइने गेडागुडीसँगै माछा मासु, अण्डाबाट मानव शरीरलाई आवश्यक प्रोटिन प्राप्त हुन्छ। धेरै प्रकारका गेडागुडीलाई एकै ठाउँमा मिसाएर खाँदा यसको जैविक गुण अझ बढ्ने भएकोले गेडागुडी राम्रोसँग पकाउँदा विभिन्न प्रकारका खनिज तत्व थपिँदै जाने हुनाले क्वाँटीलाई बाफ नउड्ने गरी छोपेर पकाएर खानु उपयुक्त हुने सुझाव चिकित्सकहरूको छ। बाफ नउड्ने गरी राम्रोसँग छोपेर पकाउँदा गेडागुडी राम्रोसँग पाक्छ भने प्रोटिनको मात्रा बढ्ने तथा त्यसमा हुने भिटामिन बी र सी समेत बाहिर उडेर जान पाउँदैन।
यसलाई पकाउँदाखेरि राम्रोसँग छोपेर पकाउनुपर्छ, बाफ नजाने किसिमले छोपेर राम्रोसँग पकाउनुपर्छ। किनभने बाहिरको जुन अक्सिजन खुला रूपमा पकायो भने अक्सिजनले त्यो गेडागुडीसँग क्रिया गरेर जुन त्यसबाट प्राप्त भएको, जुन हामीले उमारेर प्राप्त भएको जुन भिटामिन ए र भिटामिन सी हुन्छ त्यो विघटन गरिदिन्छ अक्सिजनले। हावाको संसर्गमा नआउने गरेर छोपेर र सकेसम्म बाफ नजाने किसिमबाट पकायो भने उमारेको जुन भिटामिन सी र भिटामिन ए पनि विघटन हुन पाउँदैन।
यसरी टुसा उमारेर खाइने क्वाँटी अर्थात् गेडागुडीले शरीरमा ऊर्जा र स्वच्छतासँगै कब्जियतको समस्या, पिसाब नली तथा अन्य विभिन्न प्रकारका संक्रमणबाट जोगाउँछ भने रगत सफा हुने, इन्जाइम बढ्दा पाचन प्रणाली राम्रो हुने जस्ता विभिन्न प्रकारका फाइदा शरीरलाई प्राप्त हुन्छ। डाइटिसियन राजेश्वरी पाण्डे थप्नुहुन्छ।
उमारेको गेडागुडीले त जसमा क्षारीय तत्त्व बढ्छ टुसा उमारेपछि, जसमा रेसाको मात्रा पनि बढ्छ। त्यसले गर्दा कब्जियत भएको मानिसहरूलाई कब्जियतबाट बचाउँछ, अनि यो पिसाब नलीको सङ्क्रमणबाट बचाउँछ, रगत सफा गर्छ, विभिन्न इन्फेक्सनहरूबाट बचाउँछ। किनभने अनि हर्मोनहरू पनि त्यसमा चाहिँ जुन इन्जाइम र हर्मोनहरू पनि त्यसमा थप हुन जान्छ, जसले गर्दा के हुन्छ भने हाम्रो पाचन प्रणालीमा पनि यसले अत्यन्त सकारात्मक असर पार्छ।
यसरी विभिन्न प्रकारका खनिज तत्व पाइने गेडागुडीले शरीरमा देखा पर्ने समस्या तथा रोगसँग लड्न सक्ने शक्ति र सुरक्षा प्रदान गर्ने भएकोले यसलाई माछा मासु र फलफूलको समेत राम्रो विकल्प मानिन्छ। त्यसैले पनि शरीरको आवश्यकता अनुसार वर्षमा एक दिन जनै पूर्णिमाका दिनमा मात्र भन्दा पनि वर्षभरि सन्तुलित रूपमा यसको प्रयोग गर्न सके शरीरलाई थप फाइदा पुग्ने देखिन्छ।
दर्शकबिन, क्वाटी अर्थात् विभिन्न थरीका गेडागुडी मिसाएर बनाइन्छ। विभिन्न गेडागुडीबाट विभिन्न खालका तत्त्वहरू पनि पाइन्छ। त्यसैले क्वाटीको प्रयोग यस्तै यस्तै अवसरमा गर्ने गरिन्छ। आखिर के के पाइँदो रहेछ त क्वाटीको प्रयोगबाट?
पर्वको अवसर पारेर आपसी सद्भाव तथा आत्मीयता बढाउन आफन्त तथा इष्टमित्रलाई आफ्नो घरमा बोलाएर खुवाउने चलनले गर्दा जनै पूर्णिमा अर्थात् क्वाटी पूर्णिका दिन शरीरलाई आवश्यकता भन्दा बढी गेडागुडी खाइन्छ। गेडागुडी अर्थात् त्यसमा हुने खनिज तत्त्वको मात्रा समेत शरीरमा बढी हुन पुग्दछ भने खानाको सन्तुलन समेत बिग्रने सम्भावना बढी हुन्छ। चिकित्सकहरूका अनुसार बिहानको समयमा जति बेला खाए पनि रातको समयमा भने सुत्नुभन्दा कम्तीमा पनि 2 घण्टा अघि खानु उपयुक्त हुन्छ। सँगै गेडागुडीलाई राम्रोसँग चपाएर खाँदा शरीरमा कुनै पनि प्रकारको हानि हुँदैन। हामीले कुन उमेर समूहका मानिसलाई कति प्रोटिन आवश्यक पर्छ, गेडागुडी कति मात्रामा खाने डाइटिसियन राजेश्वरी पाण्डेलाई प्रश्न राखेका थियौं। जवाफमा उहाँले एकजना युवा मांसाहारी मानिसले एक दिनमा 65 ग्राम र शाकाहारी भए 80 ग्राम गेडागुडी खान सक्ने सुझाउनु भएको छ भने युवा महिलाका हकमा 55 ग्रामसम्म खान सक्ने बताउनु भएको छ। सँगै बालबालिका र पाको उमेर समूहका मानिसहरूका हकमा उहाँले यस्तो बताउनुभयो।
1 वर्षसम्मको केटाकेटीलाई 10 देखि 13 ग्राम जति प्रोटिन आवश्यक पर्यो। त्यस्तै 2 वर्ष जति छ, 2 वर्ष जतिलाई 18 ग्राम जति प्रोटिन आवश्यक पर्यो। त्यस्तै 4 देखि 4 वर्षसम्मको बच्चाहरूलाई 20 जति पर्छ भने 5 देखि 9 वर्षसम्मलाई 28 देखि 33 ग्राम प्रोटिन पर्यो भने अब 10 देखि 12 वर्षसम्मलाई 40 ग्राम पर्यो। अब त्यस्तै 13 वर्षदेखि अब करिब 26 वर्ष जतिलाई चाहिँ 45-55 जति पर्छ, त्यो त्यसपछि एडल्टमै जान्छ।
यसरी पर्वले बढाउने आपसी सद्भाव आत्मीयतासँगै शरीरका लागि स्वास्थ्यवर्धक समेत भएकोले विशेष गरी नेवारी समुदायमा प्रचलित क्वाटी पछिल्लो समय सबै वर्ग समुदायका मानिसहरूबीच लोकप्रिय बन्दै गएको छ। त्यसैले आफ्नो रोग र समस्या हेरी शरीरको आवश्यकता अनुसार क्वाटी अर्थात् गेडागुडी खान सके शरीरलाई थुप्रै फाइदा पुग्ने देखिन्छ।
दर्शकबिन, कृषि प्रधान देश भए पनि हामीले प्रयोग गर्ने गेडागुडीमा हामी आत्मनिर्भर बन्न सकिरहेका छैनौँ। हामीले खाने गेडागुडीहरू आयात गर्नुपर्ने अवस्था अहिले पनि छ। के कति मात्रामा हामीले आयात गरेका छौँ त गेडागुडी सन्दर्भ सामग्री?
विशेष गरी नेवारी समुदायले मनाउने क्वाटी पूर्णिमालाई पछिल्लो समय सबै वर्ग समुदायका मानिसहरूले मनाउन थालेपछि बजारमा विभिन्न प्रकारका गेडागुडी किन्नेहरूको घुइँचो वर्षेनी बढ्दै जान थालेको छ। क्वाटीका रूपमा खाइने गेडागुडीले शरीरलाई पुर्याउने फाइदाका विषयमा विस्तृतमा जानकारी नभए पनि पर्वको निरन्तरता र शरीरलाई फाइदा पुग्ने जनाउँदै बजारमा क्वाटी किन्न आउनेहरूको चहल पहल यस वर्ष पनि बाक्लै देखियो, जसमा मूल्यको मोलमोलाइदेखि सामानको गुणस्तरसम्ममा संवाद भइरहेको थियो।
यो कसरी हो दाइ?
क्वाटी 150 किलो प्याकिङ गरेको सबै प्लास्टिक मिलाएर यसमा 13 थरी आइटम छ।
थरी छ यसमा? कस्तो हुन्छ नि?
त्यो अलिक नमिठो हुन्छ, पाक्न अलिक ढिलो हुन्छ, स्वाद फरक छ। त्यो चाहिँ राम्रो छ।
विभिन्न प्रकारका गेडागुडी मिसाएर बनाइने क्वाटीलाई किन्न आएका ग्राहकहरूलाई हामीले क्वाटी किन्दा कस्तो कुरामा बढी ध्यान दिनुहुन्छ प्रश्न सोध्यौं।
पहिला 9 थरी भन्थे, अब अहिले 13 थरी भन्छन्। अब अहिले यो सर्दी, बर्खाभरिको सर्दीहरू जानलाई जान्छ भनेर सबै खानुपर्ने।
किनिसक्यो तर राम्रै छ, हाम्रो नेपाली राम्रो छ।
वर्षका अन्य दिनमा भन्दा पनि विशेष गरी क्वाटी पूर्णिमाका दिन गेडागुडी खाने बताउने ग्राहकहरूले गेडागुडी किन्दा भने फरक फरक चाहनामा कसैले प्याकेटमा राखिएको किने भने कसैले यस्तो राम्रो हुन्न भन्दै सबै गेडागुडीलाई आफैले छानेर किने। यसो गर्दा स्वाद र गुणस्तर राम्रो हुने उनीहरूको बुझाइ थियो।
अलि राम्रो हुन्छ यो भनेर आफ्नो सल्लाह भने
सबै लपक्क
राम्रो हुन्छ।
उहाँले छानेको भन्दा आफूले छानेको राम्रो भन्छ।
आफू राम्रो हुन्छ नि, अल्छी पनि ताजा।
यता व्यापारी पनि जनै पूर्णिमाका समयमा बढेको गेडागुडीको व्यापारबाट सन्तुष्ट देखिन्थे।
एकदम बढी छ अहिले। अब अहिले पछि तपाईँको 25-30 हजार हुन्थ्यो भने अहिले 80-90 हजारसम्म व्यापार भइरहेछ। क्वाटीको मात्र? क्वाटी दालहरू, क्वाटी लिन आउँदाखेरि क्वाटी मात्र लिन आउँदैन, दालहरू पनि सबै लान्छन्, रहर दाल, मास दाल सबै लान्छन्। राम्रो छ यो क्वाटीको व्यापार। अब प्रति व्यक्तिले 1 किलोदेखिबाट 5 किलोसम्म ओसारेछन्।
काठमाडौँ उपत्यकामा लाखौं मानिसहरूको बसोबास भए पनि खाद्यान्न लगायतका सामग्रीमा उपत्यका परनिर्भर छ। क्वाटीकै सन्दर्भमा कुरा गर्ने हो भने पनि उपत्यका बाहिरका जिल्लासँगै भारतबाट आउने क्वाटी तथा अन्य गेडागुडीहरूले यहाँको मागलाई धानिरहेको छ।
दर्शकवृन्द, गेडागुडीको पर्वका रूपमा रहेको जनै पूर्णिमा अर्थात् क्वाटी पर्व पनि कसै कसैले भन्ने गर्दछन्। यसै विषयमा आजको कार्यक्रममा यहाँलाई जानकारी गराउने प्रयास गर्यौं। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।